Hello guys, welcome back to my YouTube channel. यदि हजुर नयाँ हुनुहुन्छ भने म चाहिँ नि दिप्सी जी गुरुङ र पोखराबाट। र मैले भिडियो स्टार्ट गर्नुको कारण चाहिँ नि मेरो बेरुवा औँठी माने कि यो औँठी हराएको हुनाले हो। अहिले चाहिँ नि मैले भेटेँ है, उठेर हेर्दा चाहिँ नि थिएन, किनभने अब स्वयम्वरको औँठी नि हराएको नि त, हराएको त्यो खोज्दाखेरि हामीलाई त्यही रनको चल्यो त, अनि यसको ध्यान भएन, लाएन, आखिरीमा अब भेटियो भनौँ। बाँकी चाहिँ नि भिडियोहरू बनाएको छु, सानो सानो क्लिप्सहरू, त्यो चाहिँ नि हेरिदिनु होला।
चाहिँ बेरुवा औँठी हराएको थियो र भेटियो, घरभित्रै भेटियो र खुसी पनि लागेको छ है। अब यस्तै हो, अब कहिले हराउँछ कहिले भेटिन्छ, तर एकदम रहस्यमय नै भयो है। एकदम अपत्यारिलो तरिकाले हरायो र अपत्यारिलो तरिकाले चाहिँ भेटिएको छ।
त्यही भएर हजुरहरूले पनि आफ्नो सामग्रीहरू ठिक ठाउँमा सही तरिकाले राख्नुपर्ने हुन्छ कि लाएर। अब चाहिँ नि मलाई लेसन भयो कि अब जथाभावी राख्नु भएन, चापी लाएर राख्नु पर्यो भन्ने सिकेँ, त्यही हो, खुसी छु यो पाएर, तर अनबिलिएबल भएको हुनाले त्यही हो।
एउटा पाठ पनि सिकायो सिक्यौँ भन्न पर्यो। अब
ल यो पछाडिको पाटाहरू चाहिँ तपाईँले हेर्नुहोला।
तर ठिकै थियो।
गाइस फाइनल्ली मैले मेरो सुन भेटाएँ। यहाँ राखेको थिएँ, यहाँ राखेको यादै नभएको।
त्यही पनि वेडिङ रिङ, वेडिङ।
गाइस मैले फाइनल्ली सुन भेटाएँ, मेरो रिङ यो स्वयम्वरको यहाँ राखेको भन्ने याद भयो। त्यत्रो दराज खोताले खोताले आखिर यहाँ रहेछ। त्यो बुढालाई राख्न दिएको के अरे, ऊ त बिर्सिगएछ। यो बजेको भान्जाको बिहेमा लाएर त्यो राति फेरि बजे बिरामी हुनुभयो नि त, अनि हस्पिटलमा खोलेर दियो हजुरलाई।
झन् यो झोला यहीँ यहीँ हेर्नु न, बिरामी भयो नि त अझै। ए
अनि बाला राख्नुभएको थियो, यो नि राख्नुभएको थियो, कान्छालाई ध्यानै छैन थियो, त्यही त बिर्सेको थियो हजुरले।
म चाहिँ यादै होइन, त्यो नि छामे उता मेन उता छामे, यताको छाम्न बुद्धि आएन के।
म त्यत्रो दराज खोताल्यो खोताल्यो लास्टमा त हेर्नु त त्यहाँ रहेछ।
ए
यो सुनले मलाई घरिघरि दुःख दिएछ। अस्ति नै नि एकचोटि के,
यसलाई अझै उसले भने है बाँधेर राख भने।
अस्ति नै एकचोटि के भन्छ अरे, अस्ति नै नि त हराएको होइन, पछि दराजमै रहेछ।
ओ
साथै गएको म त कोचाइदिन पर्छ क्या हो, रिस उठ्यो।
ल ओम हरि हरि श्री कृष्ण राधे राधे ओम नमो नमो। ल हाम्रो चाहिँ एकदम
स्वयम्वरको औँठी हजुर।
फेरि गुरुले पनि ऊ भने नि त। ल ल गुरुदेव, ल धन्यवाद।
मेरो दिमाग खराब भएको थियो बिहानभरि। अस्ति अर्घुममा जाँदाखेरि नि मैले यो सुन लाउने भनेर खोजेको भेटाउँदै भेटाएको थिएन, फागुनमा हराएको यो हिजो बल्ल याद गरेको भन्नाले त्यति हराएको त नभनौँ, अब हामीले खोज्दाखेरि नभेटेको भनौँ न। अनि बिहान एकदम आत्तिएँ। अब हिजो त म हतार भएर अर्घुममा जान परेर अब के भन्छ अरे खोज्न भ्याएन। आज बिहानभरि दराज खोताले, दिनभरि खोताले है, आखिरीमा त्यो झोलामा रहेछ। त्यतिखेर बजे बिरामी हुनुभएकोले हामीलाई खासै ऊ भएन, राख्न चाहिँ राखेको रहेछ ठिक ठाउँमै। अब खोज्दाखेरि नभेटेको, बल्ल भेट्टाएँ म चाहिँ नि। अनि आत्तालिएर चाहिँ नि हेराउन गएको थिएँ है। अब कोहीले त अब विश्वास गर्नु हुँदैन, तर म चाहिँ नि केही हदसम्म चाहिँ नि विश्वास गर्छु।
मैले ढुक्क भयो।
त्यो आफू जे अब के भन्ने, अब त्यो आफूले अब विश्वास गर्ने नगर्ने भन्नेमा पर्छ। अनि घरभित्रै छ, कसैको हातमा परेको छैन, बाहिर पनि छैन। राम्रोसँग फ्रेस भएर मेमोरी एकचोटि के भन्छ अरे याद गर्नुहोस्, अनि तपाईँले भेट्नुहुन्छ भन्नुभयो। आखिरमा मैले भेटेँ, thank God. यो सुनले मलाई दुईचोटि गरेँ कि दुईचोटिसम्म धोका दियो, टाउको दुख्ने होइन। अरू अरू औँठीहरू भए त ठिकै थियो, यो स्वयम्वरको औँठी चाहिँ नि सकेसम्म नहराम भन्ने यो मेरो उद्देश्य हो कि। के गर्ने, यही घरिघरि गुम हुन्छ। अहिले खुसी छु बल्ल म, बिहानभरि मेरो मुड अफ भएको थियो।
I am so very much happy.
अनि यहाँ चाहिँ नि मेरो यो के भन्छ यहाँ पिम्पल आएको थियो, अनि मैले यसरी निचार्दै थिएँ, हेर्नु न अहिले जस्तो दाग बसेछ। छ्या, थेरिङ नै गरेको छैन गाइस। बिहान मैले त्यो मेरो स्वयम्वरको औँठी भेट्टाएँ, भेटाएर खुसी भएँ। अनि बिहान म त्यसको ध्यान भयो, त्यो अर्को औँठी नलाई हिँडेँ। बेरुवा चाहिँ नि मैले रेगुलर लाउने औँठी हो, त्यो हरायो, मलाई तनाव भयो। अब बजेको त्यो सुगर फ्री दबाई लिन जान पर्यो, अब सामान लिएर आउन पर्यो भनेर बाहिर निस्केको, हेर्नु न हरायो, टेन्सन भयो। त्यही डिब्बामा राखेको के, यही डिब्बामा राखेको औँठी कहाँ हरायो हरायो। घरमा धेरै मान्छे छैन, हिजोबाट आजसम्म अहिले कोही पनि आएको छैन, यति चारजना मात्रै हो।
अब फुपू, म, कान्छा अनि बजे त हो, अरूको को आउँछ त नि, अब कोही नि छैन। केटाकेटी भयो भने नि यताउति लाने भन्ने कुरा। यो डिब्बामा राखेको, कहिले पनि डिब्बामा नराख्ने, हिजो यो डिब्बामा राखेको थिएँ, अहिले त छँदै छैन। हेरेको त म त रुम्की हाँसुम भइसक्यो घरिघरि। यो सुनले मलाई तनाव दिइसक्यो। के गर्ने, पाइदिए हुन्थ्यो भनेको खै कता गयो गयो। घरकै कुरा डिब्बामा राखेको कुरा यसरी हरायो कि म चकित परेछु। ए यो डिब्बामा यहीँ राखेको सुनधरि मैले भेटेको थिएन गाइज। यहाँ मैले कहिले नराख्ने, यहाँ नराख्ने, हिजो मात्र राखेको, अरू नत्र भए यता यता राख्थेँ होइन। यो हराएको दिनभरि टेन्सन परेर खोजेह खोजेह कहीँ पाएन। जब म क्लास पढ्न गएँ, क्लास पढेर आउँदाखेरिको कान्छाले भेटायो भनेर भन्यो। फुपूले चाहिँ नि यो कुनामा देखेछ अरे, पहिला चाहिँ नि भेटेको थिएन, अनि पछि चाहिँ नि भेटेछ भन्नुभएछ। केही भएन, अब भेट्यो, त्यही thanks. म त टेन्सन भएर अझ म हेराउन पनि जाने भनेको थिएँ 7-8 बजे, दिनमा गएको भरे आइज भन्नुभयो त्यहाँको अङ्कलले। अनि यदि पाइहाल्यो भने चाहिँ नि केही हिन्ट दिनुहुन्छ कि भनेर म जान लागेको, तर त्योभन्दा अगाडि पायो, त्यसैको लागि खुसी छु। त्यही हो, जिन्दगीमा फर्स्ट टाइम सुन हराएको। त्यही नि पहिला स्वयम्वरको त्यो चाहिँ नि हामीले बिर्सियो, कहाँ राख्यो भनेर बिर्सेर हराएको। यो चाहिँ नि के अरे ठिक ठाउँमा राख्दा धरी पनि हरायो भनेपछि अब आफै बुझ्नुहोस्।